Hello, hi and नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु, अमुना राई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आराम कुशलको साथ फेरि पनि नयाँ भिडियो लिएर आइसकेकी छु। र आज म के के गर्न लागिरहेको छु त भनेर म हजुरहरूलाई देखाउने नै छु होइन। म अपडेट हुने नै छु, अपडेट नभइरहन म सक्दिनँ त होइन। त्यसैले आजको मेरो प्लान के छ भने त्यही त हो साथीहरू होइन। अब उठ्ने हो हामी, हाम्रो काम के के हुन्छ भनेर त अब दिदीबहिनीहरू सबैलाई थाहा छँदैछ होइन। उठेर के गरिन्छ, के के हुन्छ त हाम्रो काम, हाम्रो दैनिकी होइन। हजुरहरूलाई म देखाउने नै छु, हेर्दै जानुहोला। साथीहरू हेर्नु, म बाहिर जानु आँटेको थिएँ होइन। ढुकुर बाजे त देख्नुभयो त, ए कस्तो हुरी बतास आएर कुर्सीहरू पाङराङ पुङरुङ बनाइदिएछ। ऊ हेर्नु त, अलिअलि भएको सब्जी देख्नुभयो। बिहान यसले मलाई किन रिस उठाएको हेर्नु त। शुभ बिहानी भन्न पाएको छैन साग टिपेर, यस्तोहरूले त खाइदिएर हेर्नु न यहाँ। ऊ अलिअलि सुन्दैछ होला क्या। फेरि यहाँको पशु पन्छी चौपाया क्या, चौपायामा के के पर्छ भने कुकुर बिरालोहरू पनि नि ढुङ्गा टिपेर हान्नु खोज्दा पनि तँलाई तँलाई भन्यो भने त म्याउ म्याउ पो भन्छ, माया गरेको भनेर होला। इङ्ग्लिसमा चाहिँ कम here get out भन्यो भने त तिरिरी भाग्छ क्या यहाँकोहरू पनि, बिरालोहरू पनि। कम here भन्यो भने त आउँछ पो त। अस्ति यहाँनिर आएको रहेछ बिरालो, ढुङ्गा टिपेर हान्नु खोजेको त आम्मामा के को बुझ्ने भए पो भएको छ। हेर्नु हेर्नु गयो, बुझ्ने भए पो भएको छ। अनि मैले पनि क्या कम here baby भनेको त म्याउ म्याउ गर्दै झन् मेरो छेउ छेउ आउँदो रहेछ क्या। हाँस उठेर म त सबै क्या। अनि हाम्रो भाषा बुझ्दैन, अनि जति लखेटे पनि खेदे पनि यिनीहरूले के भनेको के भनेको यहाँको पशुपन्छी, त्यही भएर घरि न घरि आइबस्छ क्या साथीहरू यहाँ। आजको बिहानी त यस्तो क्या, राम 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 राम, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भयो। म त गएर नछु, जाडो पो भयो, म त जाँदिनँ पो होला गार्डनतिर त। हेर्नु न हावा हुरी आएर बाफ्रै यस्तो बनाइदिएछ विचित्र। ठिक्क त ठिक्कै पऱ्यो क्या, जहिले भात खानु बसे जस्तो बस्ने, म त रिस पो उठिरहेको छ। ल म त गइनँ साथीहरू, एकदम जाडो छ आज। हैट। अब यतैभित्र ताने माने काम छ नि साथीहरू, क्लिन गर्नुपर्ने, यहाँ सरसफाइको अति आवश्यक छ गर्नुपर्ने। अनि हेर्नु न आज यहाँ के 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 सपिङ ल्याउनु भएछ र त्यहाँ मिलाएँ है, देख्नुभयो। त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु, स्वास्थ्यको लागि हानिकारक भन्ने चाङको चाङ ल्याउने यस्तो। भनाइमा मात्रै सीमित है क्या। ल साथीहरू, मेरो फुल क्या मलाई त्यस्तो राम्रो लाग्छ राख्नुलाई है। यो अस्ति मैले त्यो भासमा राखेको फुलहरू हो क्या यो, उसको फेद चाहिँ कुहेछ अनि टुप्पा टुप्पा फुल फुल गरेर राखेको मैले। अनि यसरी राख्यो भने क्या आनन्द लाग्छ भने मलाई है। हेर्नु न यस्तै छ। अब म क्लिन गर्नुपर्ने हुन्छ साथीहरू है। साथीहरू अब म त यता हो नि सरसफाइ क्लिनतिर लागेँ है म। हेर्नु न मेरो सानो टोयलेट बाथरुम हो क्या, हेर्नु। यसले चाहिँ म सेरामिकहरू मजाले जान्छ क्या। अनि यो सेरामिकले चाहिँ म क्लिन गर्छु यस्तो, यो उसले चाहिँ छिपले चाहिँ यो सेरामिकहरू टल्किन्छ क्या, त्यही भएर म चाहिँ यसले धुन्छु होइन। यहाँ अहिले यस्तो देखिरहनु भएको छ, हेर्नु ल अहिले। कस्तो छिटो हुन्छ क्या साथीहरू, हेर्नु न एकदम सुपर फास्ट। त्यसले लगाउने मात्रै अन्त एकैछिनमा हेर्नु त एकदम फास्ट हुन्छ, त्यही भएर म चाहिँ यो चलाउँछु होइन। एकैछिनमा क्लिन हुन्छ क्या, हेर्नु त नि, यो चाहिँ टिल्लो भइजान्छ क्या। अनएक्सपेक्टेड म चाहिँ जहिले यही चलाउँछु क्या हामी। साथीहरू, म चाहिँ यहाँ माथि तल आइपुगेछु क्या, फेरि सफा गर्नुलाई यहाँ मिलाउँदैछु कि फोन राख्ने ठाउँ नै भएन क्या। टाइँ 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 टाइँ। मोटामोटी मिलाइसकेँ, हेर्नु ल। सफा पनि गरियो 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 गरियो। अब चाहिँ म खाना पकाउँछु ल साथीहरू, खाना पकाउँछु। रमाइलो हल्का हल्का गरिहाल्यो है। अब चाहिँ खाना पकाउँछु अनि कम्पमी खान्छु है, हेर्दै गर्नु होला। साथीहरू, म यस्तो सफा गरेँ है, तल माथि टोयलेट बाथरुमहरू। अब खानासाना पनि पकाएँ होइन। यति बेला 4 बजिसक्यो। आजको दिन त्यस्तो धुम्म, यहाँको वेदर भन्नुपर्दा त्यस्तै हुन्छ क्या साथीहरू, कति नराम्रो क्या। घाम भने पिटिक्क नआइकन गयो आज। हेर्नु त, बाहिर त छिरिक्क जानै नसकिने यस्तो जाडो क्या। अनि म त गइनँ त बाहिर है। अनि म त यहीँ मेरो तान्ने मान्ने सबै कुरा त मैले देखाइनँ, लुगा पट्याउनुदेखि हरेक काम हुन्छ नि त घरमा बसेपछि पनि होइन, त्यस्तो कामहरू कति धेरै गरेँ। अनि खानासाना पनि पकाएँ मैले होइन। अनि अब मैले के के पकाएँ त खाना होइन, म देखाउँछु ल तपाईँहरूलाई। म अब खानुलाई रेडी पनि भएको क्या, साह्रै भोक पनि लागिसक्यो होइन। अनि खाना अब हामीलाई त भात नभई हुँदैन नि त, विशेष भात त हुनैपर्छ होइन र। हेर्नुहोस् ल यहाँ मैले के के पकाएँ भनेर। ल साथीहरू, मेरो डिनर के आज चाहिँ होइन, मेरो आजको डिनर चाहिँ हेर्नु न, यो चाहिँ पोकरी होइन, म धेरै खान सक्दिनँ नि त त्यो सुप। अनि यहाँ चाहिँ यो चाहिँ मेरो राइस भइहाल्यो, यो चाहिँ सब्जी, अनि यो चाहिँ मैले उको बनाएको के काँक्रा मुला टमाटरहरूको ऊ बनाएको अचार, गोर्खे अचार। अनि यो चाहिँ भान्टालाई चाहिँ मैले सबै के के मोल्छु अनि तारिदिन्छु के, अनि तारेको यस्तो मिठो हुन्छ क्या, हेर्नु नि यस्तो यस्तो डेलिसियस हुन्छ। अनि यो चाहिँ ऊ भइहाल्यो, यो मेरो चाहिँ बारीमा छ नि त अहिले यो जिम्बु छेपी जे भने पनि यो चाहिँ काटेर खाइराख्यो भने चाहिँ जति काट्यो त्यति, तर एउटै लेभलमा चाहिँ चट चट कैँचीले काट्नुपर्छ होइन। अनि एउटै लेभलमा ट्याक ट्याक काटेपछि फेरि त्यही लेभलमा सबै पलाउँछ क्या। अनि यसलाई चाहिँ उ गर्ने हो क्या, थोरै तेलमा लसुनहरू लगाउने होइन, अनि एकदम कम्ती तेलमा त्यसो गरेर म चाहिँ यो चाहिँ एकदम मिठो लाग्छ। स्प्रिङ ओनियन चाहिँ मेरो सकिएछ अहिले होइन, त्यही भएर मैले यो बनाएको। यो चाहिँ एकदम मिठो लाग्छ कि मलाई चाहिँ, अनि त्यही भएर म चाहिँ खाना खानु लागेको। ल साथीहरू, मेरो खानेकुरा चाहिँ रेडी भयो। असाध्यै भोक लागेको छ, मेरो केही छैन त्यस्तो केही पनि होइन। मैले अब यी यति पकाएको देखाएपछि मैले अलिकति खाएको, अलिकति मात्रै देखाउँछु भनेर मैले चाहिँ गरेँ होइन। खानु पर्ला, चिसो छ आज, अनि काम पनि दरै गरियो है छुट्टीमा, त्यही भएर। यस्तो चाहिँ मिठो हुन्छ क्या साथीहरू। म चाहिँ प्रायः त त्यसको फ्ल्यात्त पकाउनुभन्दा यसरी नै तार्छु, त्यस्तो धेरै मसला पनि चाहिँदैन। जिम्बु छेपी जे भने पनि के यो यस्तो मिठो हुन्छ नि। यसको चाहिँ मसिनो काटेर तरकारी हुँदी बुर्र लगाएर खानुभन्दा यसको चाहिँ लामो हुन्छ नि त, कुनै यति लामो लामो हुन्छ होइन, त्यो लामोलाई चाहिँ धेरै लामो भयो भने फ्राई प्यानतिर पनि अट्दैन नि त होइन। अनि त्यसलाई चाहिँ टक्क टु पिस काट्ने क्या, बिचमा काटिदिने। अनि त्यसपछि चाहिँ लसुन अनि थोरै तेल लगाइदिएर त्यसलाई चाहिँ एकदम स्टिर फ्राई त्यो मात्रै गरिदिनुपर्छ। त्यो पकाएको तरकारीमा बुर्र लगाएको अनि त्यो तरकारी हुँदा हामी माथि धनियाँको जस्तो रूपमा लाउँछौँ नि, त्यस्तो भन्दा चाहिँ यस्तो गरेको चाहिँ फार डेलिसियस क्या। म चाहिँ यसरी नै गर्छु जहिले पनि। यो चाहिँ अस्तिको जस्तो रातो डल्ले मुला, काँक्रा। चाहिँ अब मैले मात्रै होइन, प्रेसर हाई हुनेहरू पनि हुन्छ नि त मेम्बर, त्यही भएर लसुन चाहिँ अति आवश्यक हो क्या लगाउनुलाई। अनि मैले चाहिँ लसुन चप गरेर लाउँछु यो यस्तोहरूमा चाहिँ प्रायः। अनि लसुन चाहिँ प्रायः म युज गर्छु क्या, अरू अदुवाभन्दा पनि लसुन चाहिँ युज गर्छु। यो अचारमा चाहिँ मैले चेरी टमाटो होइन, अनि लसुन, खुर्सानी त अभियसली भइहाल्छ होइन, अनि मुला, काँक्रा। अनि मलाई चाहिँ त्यो हजुरलाई चाहिँ मनपर्छ कि पर्दैन, तर मलाई यो यस्तो मोल्ने बेलामा तोरीको तेल के माथिबाट त्यस्तो गरिदिएको।
जुस खाने भाँडा हेर्नु न, पहिले किनेको। आज एकदम नराम्रो छ नि त दिन फेरि, हुस्से न हुस्से लागेको। ए, साग त भाग्दै पो छ त हौ। नभाग न त्यसरी। म यत्रो बिहानभरि दुःख गरेर, के भन्छ, उ गरिरहेको छु है। त्यहाँ खात्रा खुत्रुक हल्ला सुन्नुहुँदैछ होला है साथीहरू, क्याटलाङ कुटलुङ गरेर होइन। उहाँ चाहिँ मेरो मालिक हो कि, मालिक पनि खानुहुँदैछ। आउनु न सँगै बसेर खाउँ भनेको होइन अरे, तिम्रो भ्युज धेरै हुन्छ अरे क्या, नबस्ने अरे मसित, तिम्रो भ्युज धेरै जान्छ, त्यही भएर नबस्ने अरे क्या। उफ, किल्टिङ किल्टिङ खानु हुँदैछ क्या त्यहाँ आफै। आउनु न सँगै बसेर खाऊँ भनेको होइन अरे क्या। कस्तो हाँस्ने, हाँस उठ्ने। आफ्नो आफ्नो हो नि त होइन साथीहरू। त्यही भएर मैले पनि फोर्स गर्दिनँ क्या। चाहना हुन्छ, मानव अधिकार सबैको हुन्छ होइन, जबरजस्ती गर्नु हुँदैन नि त। मासु चाहिँ भन्नुपर्दा खानु सक्दिनँ कि म साथीहरू, गाह्रो लाग्छ। तर फेरि मेरो घरमा म्याक्सिमम् पाक्ने भनेको चाहिँ पोर्क मिटै हो है। फेरि पोलेको चाहिँ फेरि असाध्यै मिठो लाग्छ, एक बिसौली खाइदिन्छु नि। ल साथीहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो होइन। अब मेरो धन्दापात हुन्छ काम। अब हामी चाहिँ फेरि यहाँ चाहिँ प्राय खाना चाहिँ एकदम छिटो यताउति, हाम्रो छिमेकीहरू कति ढिलो खाना खानुहुन्छ नि त। हामी चाहिँ फेरि नेपालदेखिकै पहिलेदेखिको एकदम खाना चाहिँ छिट्टो खानुपर्ने क्या। बिहानको पनि हतार खाना खाइहाल्नुपर्ने, बेलुका भनेपछि साँझ पनि नपरिकन खाना खाएर आनन्द बस्यो, फुर्सदिलो भयो, त्यस्तो खालको बानी क्या पहिलेदेखिको हाम्रो चाहिँ। अब मैले सबै अब धन्दापात यताउति गर्नुपर्ने हुन्छ, त्यो त मैले के देखाइराख्नु तपाईँहरूलाई होइन। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। Bye bye.